हेलो नमस्ते, म कलाकार रामजी खाँड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मामा भान्जा अनलाइन टिभी र यो च्यानललाई धेरै सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। Thank you so much.
नमस्ते अनि स्वागत गर्न चाहन्छु। यति बेला मामा अनलाइन टिभीको पर्दामा एउटा सुटिङ स्पोटबाट सुटिङको कार्य, सुटिङ गर्ने क्रमको विषयमा हामी त्यो स्थलगत रिपोर्टिङ गर्दैछौँ र स्थलगत रूपमा हामी त्यो सुटिङ कसरी भइरहेको छ, गीत कसरी बन्छ, आम दर्शकहरूलाई गीत सुन्न लायक कसरी हुन्छ अनि सुन्न लायक गीतलाई हेर्न लायक कसरी बनाइन्छ भन्ने विषयमा हामी आज फर्पिङतिर छौँ। यति बेला फर्पिङमा अहिले नेपालकै लोकदोहोरी तथा नेपाली म्युजिक क्षेत्रको जुन भिडियो निर्माण क्षेत्रका एकजना हस्ती जो डाइरेक्टर प्रकाश भट्ट, अहिलेको चर्चित नाम, जसले राम्रो राम्रो भिडियोहरू बनाइरहनु भएको छ। हामी देख्न सक्छौँ आजभोलि युट्युबमा उहाँले बनाएका भिडियोहरू अधिकांश धेरै राम्रा छन्, मिठा छन् र हेर्न लायक छन्। उहाँले त्यही भन्नुभएको छ। अन्तमा हामी त्यो कुरालाई पनि अन्तमा जोड्नेछौँ, उहाँसँग गरिएका कुराहरू पनि। र यति बेला फर्पिङको यो एउटा पोखरी जहाँ गीत सुटिङ भइरहेको छ, यो गीत हो सागर विरही, अहिलेका चर्चित एरेन्जर तथा सर्जक सङ्गीतकार, उहाँले लेख्नुभएको गीत, उहाँले सङ्गीत भर्नुभएको गीत, जुन गीतलाई विरही बस्याल र बिना छन्त्याल, जो बिना छन्त्याल अमेरिका बस्नुहुन्छ, उहाँले यो गीत गाउनुभएको छ। र त्यही गीत दुःख सर्छ र भन्ने गीत यति बेला यहाँ सुटिङ भइरहेको ठाउँमा हामी हेरिरहेका छौँ। दर्शकवृन्द, यो हो ड्रोन। ड्रोनबाट यहाँ भिडियो छायाङ्कन भइरहेको छ। भिडियोमा अहिलेका चर्चित अनि व्यस्त अनि स्वस्थ नायक भनौँ, गायक भनौँ रामजी खाँड र चर्चित नायिका रिना मगर हुनुहुन्छ। उहाँलाई धेरै कोरस डान्स गर्ने बहिनीहरूले र भाइहरूले सहयोग गरिरहनु भएको छ। ड्रोनले यति बेला यहाँ भिडियो छायाङ्कन भइरहेको छ। दर्शकवृन्द, आजभोलि ड्रोन राखेर भिडियो बनाउने र भिडियोलाई एकदम हेर्नको लागि सुन्दर बनाइने प्रथा पनि चलिरहेको छ। र यतिखेर प्रकाश भट्ट देख्न सकिन्छ सिनेमा, उहाँले ड्रोन आफै चलाइरहनु भएको छ। दर्शकवृन्द, भिडियो बनाउनु आफैमा त्यति सजिलो कार्य होइन र भिडियो बनाउँदाखेरि धेरै कुराहरू हुँदो रहेछ, जहाँ जुन गीतलाई स्पष्टसँग गीतले भन्न खोजेको कुरा, गीतको सङ्गीत अनुसारको मर्म अनुसारको नचाउनु, त्यो गीतको भाव अनुसारको नचाउनु होइन, त्यो अलिकति फरक कुराहरू हो। र त्यसै गरी यहाँ प्रकाश भट्ट डाइरेक्टर, अहिलेका चर्चित डाइरेक्टर, उहाँले आफ्नो सुटिङ स्पोटमा नचाइरहनु भएको देख्न सकिन्छ। दर्शकवृन्द, हामी त्यही अहिले लिइरहेको सर्ट जुन गीतको छायाङ्कन भएको स्थानबाट त्यो दृश्यहरूलाई पनि कैद गरिरहेका छौँ। गीत पक्कै पनि राम्रो छ। देश विदेशबाट हेर्नुहुने दर्शकहरूले यो गीत कसरी बनिरहेको छ अहिले देख्दाखेरि गीत त्यति ऊ छैन भनौँ न। अहिले यतिखेर जुन गीतको वास्तविक भिजुअल, जुन चाहेको कुरा डाइरेक्टरले के खोजिएको हुन्छ, त्यो गीतमा कस्तो नचाउँदाखेरि कस्तो रूपमा त्यो गीत चाहिँ सही हुन्छ, त्यो नाच सही हुन्छ, त्यो मात्रै कैद गर्ने उहाँहरूको योजना हुन्छ। त्यसैले नचाहिरहेको देख्न सकिन्छ। हामीले यहाँ दोहोऱ्याइ दोहोऱ्याइ सर्ट दिइरहेको पनि देख्न सक्छौँ। दर्शकवृन्द, आउनुहोस् दर्शकवृन्द, यो फर्पिङबाट यो अहिले भिडियो छायाङ्कन भइरहेको स्थानबाट हामी तपाईँहरूलाई भिडियोको केही क्लिपसहित हामी अन्तमा भिडियो निर्माण गर्ने डाइरेक्टरसँग केही कुराहरू सोधेका छौँ, त्यो पनि देखाउनेछौँ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला डाइरेक्टर प्रकाश भट्टज्यूले आफै नाचेर यहाँ कलाकारहरूलाई सिकाइरहनु भएको छ, देख्न सकिन्छ। र भिडियो सुट भइरहेको स्थानमा हामी छौँ। आउनुहोस् दर्शकवृन्द, हाम्रो यो मामा भान्जा अनलाइन टिभीको यो भिडियोलाई अत्याधिक मन पराइदिनु हुनेछ र प्लिज मामा भान्जा अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने आम दर्शकलाई अनुरोध छ, मामा भान्जा अनलाइन टिभीभित्र धेरै राम्रो राम्रो भिडियोहरू पनि छन्। केही भिडियोहरू तपाईँलाई मन पर्न पनि सक्छ, केही मन नपर्न पनि सक्छ। तसर्थ राम्रो भिडियोहरूलाई हेर्नुहोला, कमेन्ट गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नेपाली सुगम सङ्गीत, नेपाली लोकदोहोरी मौलिक गीतहरूलाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई सुन्ने बानी बसाल्नु होला भन्दै यो भिडियो स्थानबाट अहिले म छुट्टिन चाहन्छु।
दर्शकवृन्द नमस्ते। यति बेला म फर्पिङमा छु, फर्पिङमा यो सुटिङ स्पोटमा छु। मसँग हुनुहुन्छ अहिलेका पछिल्लो समय अत्याधिक चर्चाको शिखरमा राम्रा राम्रा भिडियो निर्माण गर्ने एकदम वरिष्ठ भिडियो निर्देशक प्रकाश भट्ट, उहाँसँग जोडिन्छु। आजको यो सुटिङ यो ठाउँमा भएको जुन गीत छ नि दाइ, कस्तो भयो? यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
पहिलो कुरा त सृजनाको कदर गर्नुपर्छ होइन। यसमा चाहिँ अब राम्रो सर्जक हुनुहुन्छ सागर बिरही, उहाँले चाहिँ राम्रो सिर्जना गर्नुभएको छ, लय शब्द उहाँको छ। त्यसपछि हाम्रो बिरही बस्याल र बिना छन्त्याल जो अमेरिका बस्नुहुन्छ, उहाँले गाउनुभएको गीत हो यो। कसको डर छ र दुखीसँग हाँसेर बोलेर दुःख सर्छ र भन्ने गीत हो होइन। यसमा चाहिँ हामीले अहिले अब राम्रो गायक प्लस मोडल रामजी खाँड यसमा अभिनय गर्नुभएको छ। त्यसै राम्रो चलेकी नायिका मोडल होइन रिना थापा मगर लगायत हाम्रो टिम बसेर चाहिँ काम सकियो। अब अहिले त्यो सुटिङ सकिएको अवस्था छ होइन। समग्रमा गीत चाहिँ कस्तो छ भने ट्रेजेडी प्लस माया प्रेमको शब्द छ, त्यसले गर्दाखेरि मैले त्यही अनुसारले प्रेजेन्ट गरिराखेको छु।
जे होस् गीत राम्रैसँग बनेको छ यो भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर, होइन अब उहाँहरूले राम्रो मिहिनेत गरेर एउटा सिर्जना गर्नुभएको छ। त्यसपछि त्यसलाई त मैले फुलबुट्टा भर्ने कलरफुल बनाएर चाहिँ मान्छेले उहाँहरूले सुन्न लायक बनाउनुहुन्छ, मैले हेर्न लायक बनाउन खोजेको कोसिस गर्ने हो। जहाँसम्म त्यो भएको छ।
पक्कै पनि पछिल्लो समय दाइको गीत ट्रेन्डिङमा आइरहेको छ जुन होइन, अहिले चाहिँ भिडियो निर्देशकको एउटा सङ्ख्याको हिसाबमा हेर्दाखेरि हजुर पहिलो पङ्क्तिमै हुनुहुन्छ। पक्कै पनि राम्रो बनेको छ, हामीले पनि हेऱ्यौँ। आज सुटिङ रिपोर्ट केही हामीले कलेक्सन पनि गरेका छौँ। अन्तमा यो मामा भान्जा अनलाइन टिभी हेरेर बस्नुहुने आम दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ दाइ?
यस्तो अब सङ्ख्याकै हिसाब नै गणना गर्ने हो भने त सायद म नेपालकै अग्रस्थानमै आउँछु होला, किनभने मभन्दा अग्रज निर्देशकहरू पनि बिचमा एकदम कम भएको थियो। मैले कन्टिन्यू रूपमा 17 वर्ष यो क्षेत्रमा काम गरेको छु होइन। र विगतका दिनदेखि नै मैले गर्नु गरे बलराम महिसी पालेर ड्राइभर दाइ मन पऱ्योदेखि लिएर अहिलेका लालु मैदेखि लिएर अहिले लाउँछ मायादेखि लिएर सबै गीतहरू, केसरीदेखि लिएर सम्पूर्ण गीतहरू चाहिँ त्यसरी नै हिट भइरहेको राम्रै भएको छ भनौँ न। सबैले मन पराइदिनु भएको छ, भिडियो मन पराइदिनु भएको छ, अडियो पनि त्यही अडियो राम्रो बनेको छ। त्यसले गर्दाखेरि अब सबै कामहरू राम्रो भएको छ। अब यो गीत पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने पनि आशा छ, किनभने हामी सबैले जम्मै सबै गीतमा गर्ने एउटै किसिमको मेहनत हो होइन। गीतको अनुसार हामी अलिकति गीतको मादलको ताल फरक पर्दाखेरि अलिक फरक नाचिएला, तर फरक उही एउटै हो हामीले गर्ने मेहनत होइन। त्यसले गर्दा यो गीतलाई पनि के अरे सबै दर्शकहरूले माया गरिदिनुहुनेछ र यो मामा भन्छ अनलाइनलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो हामीलाई तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हामी अवश्य पनि हजुरलाई सपोर्ट गर्ने छौँ र आम दर्शकले पनि सपोर्ट गर्नेछ। धन्यवाद दाइ, दुई शब्द भनिदिनु भयो त्यसको लागि।
हस् हस् हस्, thank you thank you thank you. सबै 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 डाइरेक्टरै अगाडि आयो ल।
यहाँ हेर्नु न हाम्रो
अब न्युरी हाल न, रोशन जग्गा छ, रोटेट खै
कसको?
अमेरिका बस्नुहुन्छ। अनि त्यसपछि गएर उहाँ गाउने दिदीको नम्बर के हुनुहुन्छ।
ए मैले थाहा पाइसकेँ।
अनि परार 2 वर्ष अगाडि पनि हामीले गरेको थियौँ।
भाउजू भाउजू दाइको वाइफ।
रश्मि र को ल एकचोटि सबजना बसेको एउटा फोटो खिच्दिउँ अनि त्यसपछि
रश्मि भन्छ के भनेको?
मैले भने होइन, रश्मि यता सरले।
ओर्सा।
ट्रली हटाइदे। सबै ब्याक जाऊ।